खान सक्नुहुँदैन?
चुप्पा खानाले के हुन्छ त बहिनी? किस खान, ए भगवान्, ए बहिनी, सुन्नु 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 सुन्नु, मेरो कुरो सुन्नु, मेरो जाने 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 मेरो, ल ल, सरी सरी सरी, पर्ने जरुरी त छैन नि।
तपाईँ अब जानु कि नजानु भन्नु त? किन जानु त?
मैले तिमीलाई किस खाएको छु छैन नि त, होइन?
नखाने त तपाईँ एउटा केटी मान्छेमाथि यस्तो गर्न लाज शरम लाग्दैन?
मैले त्यस्तो गरेकै छैन। ए भगवान्, एक्सक्युज मी,
हजुर,
एक किस खाउँ न।
अहिले तपाईँलाई लाज शरम लाग्दैन? त्यस्तो गर्न लाज शरम लाग्दैन?
ठिक छ ठिक छ है, वास्तवमा ठिक छ, ल मानिलिउँ मैले नराम्रो भनेँ रे, तर म एउटा इक्जाम्पल नै भर्खरको यङ जेनेरेसनको केटाकेटी तिमी र हामी जस्तैलाई यो किस डे चाहिँ किन बनाएको भने क्या मैले?
हामीले तपाईँ अझै यहाँबाट जानुहुन्छ फेरि म
म जाने होइन, मलाई यसको चाहिँ चढाइदिउ न। ए भगवान्, ए बहिनी छोड छोड छोड, म खान्न कि खान्न, मैले त कुरा मात्रै गरे हो कि तिमीलाई खान्छु भने होइन नि त, मैले खाइहालेँ। कस्तो छुट्टी रहेछ यार। ओ बहिनी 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 सुन न, आया सुन मेरो कुरो सुन, मेरो कुरो सुन।
तपाईँलाई अझै किस चाहिन्छ?
मैले तिमीसँग किस चाहिन्छ भने होइन कि, मेरो कुरो सुन न।
कति इन्च किस चाहिन्छ?
हेत्तेरी
तपाईँ एउटा केटी मान्छेमाथि त्यस्तो गर्न लाज शरम लाग्दैन?
होइन, लासरमको कुरा भन्दा पनि यस्तो हो कि यो किस दिएको चाहिँ बेइज्जतै भयो क्या होइन।
किस बनाएको जेसुकै किन बनाएको?
मैले बनाएको होइन नि त, मैले बनाएको होइन, होइन मैले चाहिन्छ भने होइन क्या।
तपाईँलाई भन्नु, तपाईँलाई किस चाहिन्छ? किस किन चाहियो? तपाईँ एउटा केटी मान्छेमाथि यस्तो गर्न लाज शरम लाग्छ कि लाग्दैन?
एउटा कुरो सुन्नु न, आया बहिनी बहिनी सुन न, सुन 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 सुन, लासराम भन्दा पनि मेरो कुरो नसुनिकन त म त जाँदै जाँदिनँ क्या।
किन सुन्नु? तपाईँ किन सुन्नु? तपाईँ जान सक्नुहुन्छ कि?
आया सुन न सुन सुन न, मेरो
यहाँबाट जानु भनेको छ।
जान्छु क्या, मेरो एउटा कुरो सुन नि त, म जान्छु कि वास्तवमा सुन न,
वास्तव मलाई थाहा छैन, तपाईँ जानु भन्नु जान्नु
म जान्छु कि बहिनी, यति आवेशसम्म चाहिँ आउनै पर्ने जरुरी त छैन नि। मैले तिमीलाई किस खाएको छु छैन नि त, होइन?
नखाने त। तपाईँ एउटा केटी मान्छेमाथि यस्तो गर्न लाज शरम लाग्दैन?
मैले त्यस्तो गरेकै छैन नि त। मैले यस्तो भयो कि यो किस दिएको चाहिँ बेइज्जत भयो कि खास भन्नु भने।
भन्न पनि लाज शरम लाग्दैन? तपाईँको घरमा दिदी बहिनीहरू छैन, त्यस्तै सम्झिन्छ अब केटीहरूलाई।
सुन न, त्यो त यस्तो हो, अब यो किस डे बनाउने मान्छेलाई गएर तिमीले कुट्नु पर्ने के मलाई भन्दा पनि।
किस बनाउने
अच्छा हो पनि के? ए बहिनी कस्तो छुट्टी बहिनी के, कमसेकम मेरो कुरो त सुन न यार।
किस कति कुरा भन्नु त, कति किस चाहिएको?
मैले सुन न सुन ल, मैले सुन, मैले त्यो चाहेको भनेको छैन कि, एउटै किस चाहेको हो क्या।
कति किस चाहिएको? तपाईँ किन
ए बहिनी कस्तो छुट्टी बहिनी के, सुन न।
किन
आए भगवान्, मेरो कुरो त सुन न यार, कस्तो छुट्टी रहेछ यार, मेरो कोट पनि च्यात्ने भयो यार।
तपाईँलाई तपाईँलाई
ना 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 ना, सुन मेरो एउटा कुरा सुन।
तपाईँ
ठिक छ, तिम्रो ठाउँमा तिमी एकदम राम्रो छ होइन, तर मैले भन्न खोजेको कुरो त सुन न राम्रोसँग।
किन कुरा सुन्नु? तपाईँ एउटा छोरी मान्छेमाथि जे पाइ त्यो भन्न लाज शरम लाग्दैन?
ठिक छ, मैले नराम्रो त कुरो गरेन, किस खानु भन्ने नराम्रो कुरो हुन्छ भनेको के?
नराम्रो कुरा होइन, छोरी मान्छे यो नेपालमा छोरी मान्छे तपाईँहरू जस्तो उ गर्न सक्दैन।
ए बाबा, यो मलाई गाली गर्ने म कुट्ने भन्दा पनि छ नि बहिनी, सुन न, यो किस डे बनाउने मान्छे र डे मनाउने मान्छे, ल फेरि फेरि ए मेरो कुरो त सुन न, ए भगवान्, ए बहिनी मेरो कुरो सुन, मेरो कुरो सुन, मेरो कुरो सुन,
तपाईँलाई अझै पनि नाटक भइरहेछ।
मेरो कुरो सुन न, मेरो कुरो सुन।
तपाईँ अब जानु कि नजानु?
म जाने जाने जाने। ओ भाइ बहिनीहरू यस्तो कुरो सुन्नु हुँदैन तिमीहरू, जाउ त। आज हाम्रो यहाँ अर्कै कुरा छ क्या, सुन न बहिनी, वास्तवमा यस्तो हो क्या, तिमी रिसाउनु कुरो स्वाभाविक हो होइन,
तपाईँ एउटा केटी मान्छेमाथि त्यस्तो गर्न लाज शरम लाग्छ कि लाग्दैन?
ठिक छ, मैले मानिम तिम्रो कुरो, मैले मानिम,
एक्लै बसेको केटीमाथि मान्छे
तर एउटा कुरो चाहिँ यस्तो हो क्या नानी, अहिलेको यङ जेनेरेसनमा होइन, यो किस भनेको त माइनर कुरो हो नि त।
म्याग्नेट भए पनि मलाई मन पर्दैन नि त।
ल ठिक छ, तिमीलाई मान्न
तपाईँ सिधै अब तपाईँ र मेरो रिलेसन के थियो र त्यस्तो भन्नुभयो?
होइन, मैले के भने आज किस डे रे होइन,
सिधै भन्न आउनु मिल्छ? किस डे भन्ने बित्तिकै जे पाए त्यसलाई किस भन्न मिल्छ?
अनि मैले आएर च्याप्प खाएको त छैन नि, मैले किस खाउँ नि त भनेको नि त।
त्यो भन्नु पनि किन? तपाईँ छोरी मान्छेमाथि इज्जत गर्न आउँदैन?
इज्जत भन्दा पनि यस्तो हो कि यत्रो सम्पूर्ण घुम्यो होइन, सुन सुन, सम्पूर्ण घुम्यो, मैले आज किस खाने केटी नै भेटिनँ क्या।
जस्तो जे भए पनि
अनि यसो हेरेको तिमी देख्यौ, अनि आएर मैले प्रस्ताव राखेँ।
केटी त जो पाए त्यसलाई भन्नुपर्छ। तपाईँ केटी मान्छेमाथि अलिकति अलिकति पनि उ गर्न सक्नुहुँदैन?
चुप्पा खानाले के हुन्छ त बहिनी? किस खान, ए भगवान्, ए बहिनी, सुन्नु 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 सुन्नु, मेरो कुरो सुन्नु, मेरो जाने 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 मेरो, ल ल, सरी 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 सरी, ल सरी, ल सरी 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 बहिनी, सरी, ल
तपाईँ अब जाने कि नजाने भन्नु न, किन नाटक गर्नु? तपाईँ अहिले पनि त्यो कुरा भन्न मिल्छ? तपाईँ जानु भनेपछि जानु, मलाई मन पर्दैन भनेपछि मन पर्दैन।
ल ल ठिक छ, सरी सरी बहिनी, सरी भनिसकेँ त, सरी, ल मेरो कुरो सुन्नु न, ल सरी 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 भने ल, मैले सरी भने होइन।
तपाईँ अब अझ पनि तपाईँलाई नाटक लागिरहेछ।
मान्छेले होइन गल्ती गर्ने भन्दा नि माफ दिने मान्छेले ठुलो हुन्छ क्या, र त्यसै गर्दाखेरि माफ दियो होइन, सरी। सुन मेरो कुरा आयो ल, वास्तवमा तिमीलाई मैले किस गर्न खोजेको पनि होइन बहिनी होइन, र गर्दा पनि गर्दिनँ होइन, ल ठिक छ, त्यसको लागि सरी होइन।
त्यसै छोरी मान्छेमाथि गर्नु पनि हुँदैन।
वास्तवमा म के गर्दैछु तिमीलाई थाहा छ?
मलाई के थाहा, तपाईँ आएर जे पाए गर्नु, मलाई के थाहा?
म जान्छु जान्छु जान्छु, सरी सरी। कस्तो आवश्यक, मैले तिमीलाई प्र्याङ्क गरेको थिएँ, नभए त ऊ क्यामेरा हेर्दै एकचोटि हाई गर्दा
सरी,
बुझेन, मैले प्र्याङ्क मात्रै गरेँ हो, तिमीलाई मैले छुएको पनि छैन र त्यो वास्तवमा मेरै गल्ती हो होइन। एउटा केटी मान्छे बसिरहेको ठाउँमा आएर त्यसो भन्दा जसलाई पनि रिस उठ्छ होइन।
केटी मान्छेमाथि चाहिँ त्यस्तो गर्नु भएन।
स्वाभाविक तिमीले कुट्नु गाली गर्नु स्वाभाविक राम्रो हो। तिम्रो जुन आफू जस्तै हुनुपर्छ, कोही मान्छेले त्यस्तो गर्छ भने त्यसको प्रतिकार गर्न सक्नुपर्छ। खुसी लाग्यो। अब वास्तवमा मैले भनिहालेँ प्र्याङ्क गरेको हो, सरी होइन। अझ पनि फेरि तपाईँलाई
अघि भनेको गर्नु नथ्यो नि त।
होइन सरी त मैले नै भन्नुपर्छ नि, ठिक छ, केही छैन। के अरे यस्तो हो, मैले प्र्याङ्क मात्रै गरेँ हो। एनिवे के अरे अब त प्र्याङ्क भन्यो होइन, रेलमा भन्यो होइन, सरी पनि भनिसक्यो होइन। हजुरको जीवनमा केही गरी मैले गरेको प्र्याङ्कले असर पऱ्यो भने फेरि सरी होइन।
यसै गरी पनि नेपालमा धेरै बलात्कारीहरू त्यस्तो भइरहेको छ, हो कि होइन भन्नु न?
छ
त्यही भएर पनि यो यस्तो कुराहरू गर्नु भएन नि त।
गर्नु मिलेन, ठिकै छ, मैले प्र्याङ्क मात्रै गरेको थियो, वास्तवमा मैले भनौँ न तपाईँलाई छुने यस्तो पनि गरेको थिइनँ।
त्यो पनि अब
एनिवे सरी, वास्तवमा हजुरको शुभ नाम चाहिँ के हो अरे बहिनी?
पर्बिसिका तत्मा, पर्बिसिका तत्मा।
हजुर, ए अनि घर हजुरको?
मेरो घर चाहिँ विराटनगर, अहिले यहीँ कोठा लिएर बसेको छु।
ए कोठा लिएर बस्नुहुन्छ।
हजुर
ए ठिकै छ, हजुरसँग भेट्दाखेरि खुसी लाग्यो होइन। फेरि पनि म सरी भन्छु, म चाहिँ दीपक तामाङ लामा, पेसाले चाहिँ म निर्माता निर्देशक हो, र पनि यो फ्री टाइममा चाहिँ म प्र्याङ्कहरू पनि गर्छु होइन।
हजुर हजुर
दीपक लामा भनेर सर्च गर्नु युट्युबमा आउँछ होइन।
हजुर
अनि एनिवे तपाईँलाई एउटा कुरा सोध्न मन लाग्यो, के अरे हामी यो जुन कन्टेस्टहरू चाहिँ के अरे युट्युबहरू फेसबुक लाइभ होइन के अरे पेजमा हाल्छौँ, हाल्न मिल्छ नि है?
मिल्छ एकदम।
Thank you, ठिकै छ।
हजुर, thank you. हस्, thank you.
आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आजको कन्टेस्ट कस्तो लाग्यो? किनकि आज किस डेको विषयमा मैले लिएको थिएँ। बिचरा बहिनीले साँच्चै नै जस्तो लागेर चाहिँ मलाई के अरे कुट्नुभयो, गाली गर्नुभयो। ठिकै छ, त्यो किन स्वाभाविक कुरा हो। एउटा केटी मान्छेलाई चाहिँ के अरे एक्कासी आएर त्यसो भन्छ भने जसलाई पनि रिस उठ्छ। यस्तो कोही मान्छेले भन्न आएर यस्तो एकान्त केटी मान्छेलाई देखेर जे पनि गर्न सक्छ, तर त्यसको प्रतिकार गर्न जान्नुपर्छ भन्दै आजको कन्टेस्ट तपाईँहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो राम्रै कमेन्ट गरिदिनु होला, नराम्रो लाग्यो नराम्रै कमेन्ट गरिदिनु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते।